बोल्दा पनि म त इमोसनल भएर रुन मात्रै बाँकी भयो कि त्यस्तो हुँदो रहेछ क्या।
मलाई त्यही हुन्छ भनेर नबोलेको हो कि, त्यस्तो हुन्छ कि
प्यारेन्ट्सहरू बोल्नुभयो मेरो आँसु नै नथामिने।
मलाई त्यही हुन्छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद पोजिटिभ थिङ्किङको लागि है।
एकदम एक वर्षमा टेक केयर गरिदिनु भयो त्यसको लागि धेरै प्रिन्सिपल म्यामहरू एकदम दिदीबहिनी जस्तै भयौँ कि प्रिन्सिपल भन्दा नि जे कुरा पनि सेयर गर्न सकिन्छ है बाबुहरूको।
Thank you हजुरलाई पनि। दिदी बहिनी नै हो हामी।
भन्दा नि बच्चाको लागि राम्रो भएको देख्दाखेरि एकदम खुसी लाग्दो रहेछ। अब हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अनि यो आजको भिडियो पनि हजुरहरूलाई राम्रो लाग्नेछ। आज चाहिँ म बिहान बिहान चिटिक्क परेर कता हिँडेको छु भने आज चाहिँ बाबुको प्यारेन्ट्स मिटिङ हो। अनि त्यही भएर बाबु चाहिँ सुतिराखेको छु, म बिस्तारै बिस्तारै बोलिराखेको छु। अनि म चाहिँ बाबुको स्कुल जाँदैछु। म चाहिँ फर्स्ट टाइम हो के, पहिला पनि दुईचोटि भएको थियो, तर त्यो बेलामा चाहिँ हामी घरमा थिएनौँ कि के थियो, नभएको मेसो परेको थियो। अनि अहिले चाहिँ ठ्याक्क बाबुको इक्जाम पनि आउनु लागेको छ, अनि ठ्याक्क प्यारेन्ट्स मिटिङ राख्नु भयो रहेछ टिचरहरूले। अनि त्यही भएर अनि अहिले चाहिँ मेसो परेको भएर ठ्याक्क हामी पनि जाँदैछौँ। अनि ओभरअल मलाई चाहिँ स्कुल चाहिँ एकदम राम्रो लाग्छ। अनि त्यहाँको सबै भाइब्सहरू पनि एकदम राम्रो लाग्छ। अनि बाबुले पनि राम्रो गरिराखेको छ। अनि तर पनि अब हेरौँ प्यारेन्ट्स मिटिङमा के हुन्छ, अनि बाबुको स्कुल कस्तो छ के छ, बाबुले कुन क्लासमा पढ्छन् सबै देखाउने कोसिस गर्दैछु मिलेसम्म। हजुर भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि भिडियो राम्रो लाग्यो भने like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। अब चाहिँ म घरबाट निस्किँदैछु, बाबु चाहिँ सुतेकी भित्र। म सकभर अहिले लगभग 6:30 बजेको कि बिहानको। अनि प्यारेन्ट्स मिटिङ चाहिँ 7 बजीबाट 8 बजीसम्म हो। अनि कहिलेकाहीँ नउठायो भने बाबु उठ्दैन कि, उठिहाल्यो भने तल भनेर जान्छु कि मैले दिदीलाई एकछिन हेरिदिनु भनेर। अनि फेरि प्यारेन्ट्सको नि त अनि केटाकेटी नलैजाने कि भन्ने सोचिरहेको छु, लानु त मिल्छ तर चाहिँ प्यारेन्ट्सको भएर अनि मैले चाहिँ अलिक बिहान पनि भएको छ, अनि त्यही भएर नलैजाऊँ कि भन्ने सोचिरहेको छु। अनि त्यही भएर बाबु चाहिँ सुत्न दिन्छु, अनि उठिहाल्यो भने चाहिँ तल दिदीले हेर्नुहुन्छ। अनि म र चेतना चाहिँ दुईजना भएर हामी चाहिँ स्कुलतिर जान्छौँ। आजको एक्सपिरियन्स कस्तो रहनेछ म हजुरहरूलाई पुरै देखाउनेछु। हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल गाइज, म चाहिँ घरबाट निस्किन लागेको छु। अनि आजको मौसम देख्न सक्नुहुन्छ, एकदम रमाइलो रमणीय भएको छ। बिस्तारै घाम लाउन सुरु गरेको छ। अहिले त छिट्टै घाम लाग्छ क्या बिहानमा, अब गर्मी लाउन लागेको भएर होला। देख्न सक्नुहुन्छ पोखराको आजको मौसम। आज ट्याक्क घाम लागेको देखियो कि, हेर्दै म देखाउँछु यहाँबाट ठ्याक्क। म जाडो महिनामा चाहिँ यहाँ नजिकै घाम देख्नै पाइन्न के, अहिले चाहिँ ट्याक्क मेरो अगाडि नै घाम झुल्किरहेको छ के। ल हामी चाहिँ बाबुको स्कुल आयौँ। म्याम र हामी नै फर्स्ट भयो जस्तो छ। Hello, good morning. यो चाहिँ हाम्रो बाबुहरूको स्कुल, त्यहाँ चाहिँ खेल्ने ठाउँ, चाहिँ क्लास रुम भयो यो देखिएको। तल चाहिँ ग्राउन्डहरू, यहाँ चाहिँ खेल्छन् बाबुहरू। यता चाहिँ मन्दिर छ सरस्वतीको, यता पिपल र बड छ, चाहिँ बाबुहरूको भेन। अब चाहिँ हामी जाने यहाँभित्र हो। यो चाहिँ बाबुहरूको स्कुल। ओके, हामी चाहिँ यहाँ बसिरहेको छौँ, अरू प्यारेन्ट्सहरू पनि आउँदै हुनुहुन्छ।
9 गते शनिबार यस साङ्ग्रिला मन्टेसरी प्री स्कुलको नर्सरी क्लासका नानी बाबुहरूका अभिभावक भेलामा उक्त उपस्थितिमा आउनु सानो चिजहरू पनि।
ल आज चाहिँ म एकदम खुसी छु। उहाँ चाहिँ मेरो बाबु क्लास टिचर, एकदम खुसी लागेछ। अनि एकदम एक वर्षमा टेक केयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आउनु न, उहाँ पनि टिचर हुनुहुन्छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद पोजिटिभ थिङ्किङको लागि है।
एकदम ल यसरी नै अब पनि राम्रो होस् बाबुलाई नि, हजुरहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, बाबुको पनि अलिक केयर गर्नु होला। अब एलकेजीमा स्कुल अलिक फरक हुन्छ, त्यसको लागि हामीले नि पुरै प्रयास गर्छौँ। हामीलाई पनि आफ्नो मन्टेसरीमा आइसकेर आफ्नो क्लासको बच्चा भनेपछि यति माया लाग्छ।
हो नि, त्यही त।
हजुरहरू बोल्दा पनि म त इमोसनल भएर रुन मात्रै बाँकी भयो कि त्यस्तो हुँदो रहेछ क्या।
मलाई त्यही हुन्छ भनेर नबोलेको हो कि, त्यस्तो हुन्छ कि
प्यारेन्ट्सहरू बोल्नुभयो मेरो आँसु नै नथामिएर है।
मलाई त्यही भयो कि भित्रभित्र भावुक भयो अनि भन्नै सकिनँ कि उठेर।
उठेपछि बोलिनै बक्के बस्छ है। त्यो मलाई पनि त्यस्तो फिल हुन्छ।
त्यही त।
अब कति प्यारेन्ट्सहरू बोल्दा पनि मैलाई गाह्रो भयो कि, किनकि त्यो बच्चाको त्यो हाम्रै बच्चाको बारेमा बोल्नुभयो नि त, अनि राम्रो पक्ष बोल्दा पनि एकदम के मन खुसी भएर पनि हुँदो रहेछ है।
हो त्यही त,
त्यसको लागि हजुरलाई पनि धन्यवाद, हजुरले पनि पोजिटिभली लिनुभयो रहेछ है। त्यही हो हस्, ल thank you.
हो गयौँ है ल। एकदम खुसी लाग्यो आज चाहिँ प्यारेन्ट्स मिटिङ राखिदिनु भयो, एकदम खुसी लाग्यो कि। उहाँ म्यामहरूलाई एकदम धन्यवाद दिन चाहन्छु, हाम्रो प्रिन्सिपल म्यामहरू एकदम दिदीबहिनी जस्तै भयौँ कि प्रिन्सिपल भन्दा नि जे कुरा पनि सेयर गर्न सकिन्छ है बाबुहरूको।
Thank you हजुरलाई पनि। दिदी बहिनी नै हो हामी। हो एकदम, हामी त फेमिलियर हो नि त।
मलाई चाहिँ एकदम ढुक्क फिल हुन्छ कि यहाँ ल्याएपछि। अब उहाँहरूले राम्रोसित केयर गरिदिनु, बोल्न पनि जान्थेन बाबु, यति धेरै सिक्नु पनि धेरै ठुलो कुरा हो कि। ल धेरै धेरै धन्यवाद हजुरहरूलाई।
एकदमै राम्रो हुनुभएको छ बाबु। हस् ल धन्यवाद, thank you.
अब चाहिँ हामी घरतिर जाँदैछौँ।
भोलि बिहान कति बेला ल्याउने बाबुहरूलाई?
बाबुलाई सुताएर आएको, उठे के गरौँ। आज चाहिँ बाबुलाई सधैँ कखरा लेखाउँथ्यो, आज चाहिँ हामीले नै लेख्यौँ। हामी त कति इक्जाम भनेपछि कन्फ्युज हुन्छौँ।
प्रेसर फिल भयो नि लेखिरहँदा।
अँ त्यही त प्रेसर फिल हुने कि अब कति भयो नि त एबिसिडी छोडेको कखरा।
प्राइज देखाउनु पऱ्यो ल हजुरको नेपाली ह्यान्डराइटिङबाट।
उहाँ चाहिँ फर्स्ट हुनुभएको है, उहाँ चाहिँ नेपाली हेर्ने ह्यान्ड राइटिङबाट फर्स्ट हुनुभएको उहाँ चाहिँ प्राइज पनि पाउनुभयो। हामीले पनि सानो सानो भयो भने प्राइज पनि के अरे मायाको चिन्ह है, पास भएको मायाको चिन्ह पायौँ।
हामी चाहिँ पास भएको भन्नु।
ल गाइज, म चाहिँ अहिले घर आइसकेको छु। यहाँ बाबु चाहिँ यहाँ पढेर बसेकी रहेछन्। म आउँदाखेरि ठ्याक्क बस है भनेको थिएँ, एकछिन ढिला नि भयो, सबैजना जम्मा हुन अलिकति टाइम लाग्यो। अनि म्यामहरू सब रेडी हुनुहुन्थ्यो, यहाँ प्यारेन्ट्सहरू नै आउनु ढिला गर्नुभयो, कोही कोही काम भएर होला पक्का पनि। अनि आज चाहिँ म त एकदम इमोसनल भएँ कि। अनि अब जे भयो भने दोस्रो घर हो नि त स्कुल भनेको, अनि म त्यहाँ केही कुरा राख्न नि मन लाग्थ्यो, तर यति इमोसनल भएँ कि राख्नै सकिनँ कि। अनि म्यामहरू पनि यति इमोसनल हुनुभयो, सबैजना एकदम माया गर्नुहुन्छ कि स्टुडेन्टलाई, एकदम केयर गर्नुहुन्छ। म चाहिँ एकदम खुसी छु कि जो मैले जुन मन्टेसरी चुज गरेर राखेँ नि त्यसमा म एकदम सन्तुष्टि पनि छु, खुसी पनि छु। त्यहाँ पनि भन्न पनि सकिनँ कि कस्तो इमोसनल भएँ म। अब बच्चाको मामिलामा अलिकति प्यारेन्ट्सहरू इमोसनल भइहाल्यो म।
भइहालिन्छ। अनि त्यही माथि पनि।
अनि म्यामहरू पनि कस्तो इमोसनल हुनुभएको, स्पेसल्ली मनिषा टिचरलाई म एकदम thank you भन्न चाहन्छु। उसको क्लास टिचर चाहिँ मनिषा टिचर हुनुहुन्छ, अघि भिडियोमा पनि देखिहाल्नुभयो। अनि मनिषा टिचर हुनुहुन्छ, एकदम केयर गर्नुहुन्छ कि बच्चाहरूलाई हामीले भन्दा पनि बढी केयर गर्ने, माया गर्ने, धेरै प्रेसर नदिने गर्ने गर्नुहुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँ भन्न नसकिनु मनिषा म्यामलाई धेरै धेरै धन्यवाद। अनि प्रिन्सिपल टिचरहरू दुईटै म्यामहरू यस्तो साथी जस्तो हुनुहुन्छ कि कति कम्फर्टेबल बनाइन्छ कि हरेक कुरामा हामीलाई, अनि हरेक कुरा सहज हुन्छ। अनि बाबु पनि एकदम के यहाँ घरमा मैले जब मन्टेसरी राखेँ नि तब बोल्न पनि जान्ने थिएन कि राम्रोसँग, बल्ल सिक्दै थियो। त्यहाँ गएर धेरै कुरा सिकेँ, अक्षरहरू पनि कति राम्रो बनाउँछ। अनि म्यामहरूले यस्तो भन्नुहुन्छ उस्तो भन्नुहुन्छ, यस्तो सिकाउनुहुन्छ भनेर भन्छ। अनि एकदम खुसी लाग्छ, जे होस् आफ्नो भन्दा नि बच्चाको लागि राम्रो भएको देख्दाखेरि एकदम खुसी लाग्दो रहेछ। अब चाहिँ 2-3 वर्ष चाहिँ त्यही पढ्छ बाबुले, मैले चाहिँ त्यही नै राख्ने सोच बनाइराखेको छु। अनि हजुरहरू पनि बिरौटा वरिपरि कतै हुनुहुन्छ भने अथवा अलिकति पर पनि भए पनि केही फरक पर्दैन, किन भन्दा उहाँहरूको भेन अभाइलेबल छ। अनि साङ्ग्रिला मन्टेसरी ठ्याक्क साङ्ग्रिला होटेलको थोरै तलपट्टि छ, आधी मिनट पनि लाग्दैन, त्यहीँनिर छ साङ्ग्रिला मन्टेसरी। हजुरहरूले पनि राख्न सक्नुहुन्छ ढुक्क भएर। एकदम म त एकदम खुसी अनि सन्तुष्टि छु। इन्भाइरोमेन्ट एकदम राम्रो छ, अनि एक्स्ट्रा एक्टिभिटीहरू पनि एकदमै राम्रो छ। सबै मलाई चाहिँ एकदम मनपर्छ। बच्चाहरूले अब पढ्ने कुरा भन्दा पनि बाहिर कुरा धेरै सिक्छन् कि बोल्नदेखि लिएर हरेक कुरामा एकदम म चाहिँ एकदम खुसी छु कि। अनि पढाइ मात्र नभएर उहाँहरूले सिकाउने ड्रइङहरूदेखि लिएर हरेक घरायसी कुराहरू अनि बोल्न चाल्न सबै कुरामा एकदम बेस्ट छ कि। अनि हेर्दा वरिपरि पनि एकदम फुलहरू लाउनु भएको छ, यिनीहरूलाई इन्भाइरोमेन्ट एकदम राम्रो बनाउनु भएको छ। भित्र पनि गएर क्लासहरू पनि सबै हेऱ्यौँ हामीले, एकदम सफादेखि लिएर सबै किचनहरू पनि एकदम राम्रो निट एन्ड क्लिन थियो। अनि त्यहाँको टिचरहरू मात्र नभएर उहाँको सिस्टरहरू पनि हुन्छ नि अरू हेल्प गर्ने, उहाँहरू पनि यति हम्बल हुनुहुन्छ कि बच्चालाई त आफ्नै आफ्नै बच्चा जस्तो गर्ने के सबैले। अहिले मात्र होइन, आज मात्र हामी जाँदाखेरि मात्र होइन, अहिले पछि पनि हामीले नोटिस गरिराखेको हुन्छ नि त कसले कस्तो गरिराखेको छ भन्दा उहाँहरूले गेटबाट भित्र छिरिसकेपछि अनि बच्चालाई यति के म मेरो बच्चा हो भनेर अनि तपाईँ पनि भन्नु न तपाईँ भनेर रेस्पेक्ट गरेर यिनीहरू कति खुसी हुँदै जान्छन् के। यिनीहरूलाई डर केही हुने भयो भने त यिनीहरू अलिकति हिचकिचाउँथ्यो होला नि, अह अब सकियो भित्र छिराइदिएपछि सकियो, उनीहरू ह्याप्पी भएर भित्र जान्छन्।
अनि खेल्ने, रमाउने, पढ्ने सबै एकदम इन्जोय गर्छ। बाबु त एक दिन पनि रोएन कि स्कुल जाँदाखेरि, एकदम इन्भाइरोमेन्ट राम्रो भएको हुनाले त्यसको लागि सबै टिचरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हजुरहरूलाई फेरि पनि भन्न चाहन्छु, नजिकै बिरौटाको वरिपरि हुनुहुन्छ भने साङ्ग्रिला मन्टेश्वरी हजुरहरूको लागि बेस्ट हुनसक्छ। अनि महिलाहरूले त्यति राम्रोसँग मन्टेश्वरी चलाइराख्नुभएको छ, त्यो पनि एकदम ठुलो कुरा हो कि त्यत्रो सर्कलमा बसेर त्यत्रो लिडर गरेर अनि आफ्नो घरको धन्दाहरू सब भ्याएर पनि स्कुलमा पनि गएर त्यति राम्रोसँग त्यत्रो बच्चाहरूलाई ह्यान्डल गरिराख्नु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ। महिलाहरूलाई एकदम सपोर्ट गर्नु मन लाग्छ मलाई। आफू यसरी बसे पनि अरूले गरेको देख्दा चाहिँ ओहो यस्तो गर्नुपर्दो रहेछ भन्ने प्रेरणा मिलिरहेको छ मलाई बेला बेलामा। सबैले राम्रो गरिराख्नु भएको छ। अनि अब चाहिँ भिडियोलाई एन्डिङ गर्नुपर्ने हुन्छ। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो? मलाई चाहिँ एकदम आज चाहिँ एकदम खुसी भइराखेको छु म। बाबुको स्कुल गएर झन् खुसी लाग्यो कि, अनि त्यहाँको इन्भाइरोमेन्ट देखेर उहाँहरूको सबै रेस्पोन्स कति राम्रो रहेछ। हामीहरू घरमा एउटा बच्चा हेर्नको लागि त कति गाह्रो भइरहेको हुन्छ, हरेक कुरामा कति टेम्पर इस्यु भइरहेको हुन्छ आफैलाई पनि। त्यत्रो बच्चाहरू ह्यान्डल गर्नु not a joke के, सबैलाई ब्यालेन्समा राखेर सबैलाई एक समान व्यवहार गरेर बच्चाहरूलाई उनीहरूको के छ इच्छा सबै पुरा गरेर त्यति धेरै स्टुडेन्टहरू भएको ठाउँमा त्यति हाँसी त्यस्तो राम्रो रेस्पोन्स गर्नु भनेको धेरै ठुलो कुरा हो कि। हामी पेसेन्ट धैर्यता नै चाहिन्छ कि। यति मलाई घरिघरि लाग्छ कि बाबु घरिघरि इरिटेट गर्छ के गर्छ, एक्लै हुँदा त मलाई यति गाह्रो हुन्छ, उहाँहरूलाई कस्तो हुँदो कसरी सम्हाल्नुहुन्छ होला भन्ने जस्तो फिल हुन्छ। तर त्यहाँ चाहिँ एकदम रेस्पोन्स चाहिँ एकदम बच्चाहरूलाई केयर गर्नेदेखि लिएर खानाहरू देखेर सबै म्यामहरूले एकदम राम्रोसँग ह्यान्डल गर्नुभएको लाग्छ, ह्यान्डल गरिराख्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो लागि चाहिँ साङ्ग्रिला मन्टेश्वरी चाहिँ बेस्टै हो भन्न चाहन्छु। मेरो एक्सपिरियन्स चाहिँ एकदम राम्रो भयो साङ्ग्रिला मन्टेश्वरीको। मैले चाहिँ आज 2-3 वर्ष बाबुलाई त्यहीँ नै राख्ने सोचेको राखेको छु। एकदम बच्चासँग घुलमिल पनि भइराखेको छ। अनि यताउता निकालिराख्दाखेरि पनि बच्चाहरूलाई अब साथीहरू बनाउनै टाइम लाग्छ हुन्छ। तपाईँहरूले पनि त्यहीँ राख्न सक्नुहुन्छ, हजुरहरूले नयाँ बच्चाहरू राख्दै हुनुहुन्छ भने त पनि भन्न चाहन्छु। अब चाहिँ भिडियोलाई एन्डिङ गर्नुपर्ने हुन्छ। के कस्तो लाग्यो हजुरलाई आजको भिडियो, के कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, bye.